भारतीय चिया बोर्डले नेपाली चिया निर्यातमा लगाएको अवरोधको विरोधमा इलाम र झापाका गरी 83वटा उद्योग बन्दको घोषणा गरिएको छ। इलामको सूर्योदय नगरपालिकाका चिया उद्योगीहरूको संगठन Suryoday Orthodox Tea Producers Association नेपालले भोलि असार 1 देखि आफूमा आबद्ध 53 उद्योग बन्द गर्ने निर्णय गरेका हुन्। नेपाल चिया उत्पादक संघको आजै बसेको बैठकले पनि झापाका साना ठूला गरी 30वटा चिया उद्योग तथा दर्जनभन्दा बढी चिया बगान बन्द गर्ने निर्णय गरेको हो। एसोसिएसनले तयारी चिया बिक्री हुन नसकेको, भण्डारण क्षमता भरिएको तथा किसानबाट खरिद गरिएको हरियो चियापत्तीको मूल्य समेत तिर्न नसक्ने अवस्था सिर्जना भएकाले उद्योग बन्द गर्न बाध्य भएको जनाएको छ। उद्योगीहरूका अनुसार भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्डका अनुसार नेपाली चिया बोकेर कोलकाता पुगेका गाडीहरू हप्तौसम्म रोकिँदा बजार नै ठप्प भएको छ। अहिले भारतीय बजारमा पुगिसकेको 3 लाख किलो भन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा रोकिएको छ भने उद्योगहरूमा थप 7 लाख किलो भन्दा बढी तयारी चिया मौजदात रहेको छ। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले बिक्री नहुने र भण्डारण गर्ने ठाउँ समेत अभाव भएपछि उद्योग बन्द गर्नुको विकल्प नरहेको बताउनु भएको छ। यसैगरी संघका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले भारतीय पक्षले चिया निर्यातमा लगाएको अवरोध नहटाएसम्म उद्योग र बगान बन्दको कार्यक्रम जारी रहने बताउनु भएको छ। झापामा 10,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा चिया खेती हुँदै आएको छ, जहाँ 20,000 भन्दा बढी किसान तथा श्रमिक प्रत्यक्ष रूपमा चिया क्षेत्रमा आबद्ध छन्। भारतीय चिया बोर्डले मे 1 देखि लागू गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर SOP अनुसार नेपालबाट निर्यात हुने प्रत्येक चियाको खेपको अनिवार्य गुणस्तर परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ। उद्योगीहरूका अनुसार परीक्षण प्रतिवेदन आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआउन्जेल बिक्री गर्न नपाइने तथा नमुना परीक्षणमा असफल भए चिया नष्ट गर्नुपर्ने वा फिर्ता ल्याउनुपर्ने व्यवस्था गरिएको छ। यसले नेपाली चियाको व्यवहारिक व्यावसायिक जोखिम अत्यधिक बढाएको उनीहरूको भनाइ छ। इलामको सूर्योदय नगरपालिकामा मात्रै 2995 चिया किसान आबद्ध रहेका छन्। नगरपालिकाको 33,655 रोपनी क्षेत्रफलमा चिया खेती हुँदै आएको छ, जहाँबाट वार्षिक करिब 2 करोड किलो हरियो चियापत्ती उत्पादन हुन्छ। यसैबीच सूर्योदय नगरपालिकाले भारतीय अवरोध तत्काल हटाउन परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारसँग उच्चस्तरीय कूटनीतिक पहल गर्न माग गरेको छ। नगरपालिकाले भारतीय चिया बोर्डको पछिल्लो कदमलाई गैर भन्सार अवरोधको संज्ञा दिँदै यसले चिया उद्योग, किसान, श्रमिक र समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने चेतावनी दिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार नेपालबाट वार्षिक 70 लाख किलोभन्दा बढी अर्थोडक्स चिया निर्यात हुने गरेको छ, जसको 90% भन्दा बढी हिस्सा भारतीय बजारमा निर्भर रहेको छ। नेपालले वार्षिक करिब 4.25 अर्ब रुपैयाँ बराबरको तयारी चिया निर्यात गर्दै आएको छ। नेपाली चिया निर्यातमा भारतीय कडाइको मारमा परेका छन् नेपाली उद्योगी। गुणस्तर परीक्षणका नाममा भारतले सहज ढङ्गले निर्यात हुन नदिएपछि चिया कारखाना बन्द गर्नुको विकल्प नरहेको व्यवसायी र सरोकारवालाहरूले बताएका छन्।
व्यवसायीहरूको बुझाइमा अहिले तयारी चिया भारतीय बजारमा पठाउन अघोषित नाकाबन्दी नै गरिएको हो। अघिल्लो महिना चिया निर्यात रोकिएपछि भएको पहलले भारततर्फ चिया पठाउन अवरोध नहुने भनिए पनि यथार्थमा अवरोध कायमै रह्यो। अहिले भारतको टी बोर्डले लिएको नीति कायम रहने हो भने नेपाली चियालाई भारतको बजार बन्द हुने र यहाँका अधिकांश कारखाना बन्द हुने अवस्था रहेको व्यवसायीको भनाइ छ।
पहिलोपल्ट फेल भयो मान्नुहोस्, अनि फेरि एकचोटि अफर दोस्रोपल्ट दिन्छ, दोस्रोपल्ट पनि टेस्टमा फेल भयो भने त्यो चिया नष्ट गर्नुपर्ने भन्ने कुरा टी बोर्डको स्पष्ट निर्देशन अनि सबै बायरहरूकोमा छापा मारेकोले नेपाली चियालाई चाहिँ भारतमा यसरी हेर्दा आर्थिक पुरै प्रतिबन्ध लाउने जस्तो देखिएकोले यहाँ चाहिँ व्यवसायीहरू पनि धेरै चिन्तित छन्। अहिले बनिएको चिया पनि फ्याक्ट्रीमा रहेको छ।
चियाको म्यान्डेटरी टेस्ट नगर्ने हाम्रो घरेलु चाहिँ मार्केटमा भनेर चाहिँ भारतीय टी बोर्डले चाहिँ एउटा सूचना सम्प्रेषण गरिसकेको अवस्थामा पनि व्यवहारिक रूपमा भनेको चाहिँ पुरानै जुन चाहिँ एउटा परिपत्र उहाँहरूले जारी गर्नुभएको थियो, mandatory test for every consignment भन्ने कुरा, त्यही कुरा चाहिँ अहिले पनि पालना भइरहेकोले गर्दाखेरि अहिले चाहिँ हामी नेपाली व्यवसायीहरू चिया निर्यात गर्ने कि नगर्ने अथवा उद्योग चलाउने कि नचलाउने, बन्द गर्ने कि भन्ने विषयमा नि हामी चाहिँ अहिले पनि छलफलमै छौँ।
व्यवसायीहरूका अनुसार कलकत्ता र सिलगढीका गोदाममा करिब 4 लाख किलो र कारखानाहरूमा नै 2 लाख किलो हाराहारीमा चिया थन्किएको छ। 60वटा इन्डिकेटर राखेर चिया परीक्षण गर्दै नेपाली चियालाई गुणस्तरीय नभएको साबित गर्न खोजिएको आरोप व्यवसायीको छ। यही अवस्था रहे कारखाना नै बन्द गर्नुपर्ने विकल्पमा व्यवसायी पुगेपछि सरकारवाला निकायको ध्यान पनि तानिएको छ।
सूर्योदय नगरपालिकाले अहिले पत्रचार पनि गर्छ यो विषयमा। हामी त्यसलाई मेल मार्फत हाम्रो पत्र आजै पुग्छ। पुगिसकेपछि पक्कै पनि डिप्लोमेसी लेभलबाट चाहिँ छलफलहरू पनि सुरुवात हुन्छ भन्ने मलाई लाग्छ। यो हाम्रो सूर्योदयको समस्या मात्रै होइन, यो राष्ट्रको समस्या।
कृषि विकास मन्त्रालय मात्रै नभएर हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयमा पनि यो विषयमा चाहिँ हामीले संयुक्त डेलिगेसन मार्फत जानकारी गराएका छौँ। अब यो एउटा दुई देश बिचको एउटा अर्थ वाणिज्यसँग सम्बन्धित विषयहरू चाहिँ कूटनीतिक माध्यमद्वारा, वार्ताद्वारा अब हाई लेभलबाट समाधान हुनुपर्छ।
नेपाली चियाको सबैभन्दा ठूलो बजार भारतमा यसअघि पनि विभिन्न झमेला सिर्जना नभएका होइनन्, तर यसपटक भने भारतले नियतवश नै नेपाली चियामा अङ्कुश लाउन खोजेकोले चिया क्षेत्रमा दीर्घकालीन सङ्कट आउन सक्ने आशंका सरकारवालाको छ। अर्थोडक्स र सिटिसी गरी नेपालमा 2 करोड 61 लाख किलो तयारी चिया उत्पादन हुने गरेको छ। चालु आर्थिक वर्षमा 1 करोड 56 लाख किलो चिया निर्यात भई 4 अर्ब 59 करोड रुपियाँ विदेशी मुद्रा आर्जन भएको छ। नेपालमा 15,132 चिया कृषक, 170वटा टी स्टेट र साना मझौला ठुला गरी 120वटा चिया प्रशोधन उद्योग मार्फत 60,000 जनाले रोजगारी पाएका छन्। नेपालमा उत्पादित चिया ठुलो मात्रामा भारत निकासी हुन्छ भने पश्चिमा देशसहित आन्तरिक बजारमा पनि खपत हुन्छ। वैदेशिक मुद्रा आर्जनसहित रोजगारी सृजनामा यति धेरै योगदान गरेको चिया क्षेत्रको दीर्घकालीन सङ्कट हटाउन सरकार गम्भीर बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
यसैबीच इलाम क्षेत्र नम्बर 2 का सांसद सुहाङ नेम्बाङले नेपाली चिया निर्यातमा उत्पन्न गम्भीर अवरोध तत्काल समाधान गर्न माग गर्नुभएको छ। सांसद नेम्बाङले आज सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, कृषि मन्त्रालय, नयाँ दिल्ली स्थित नेपाली दूतावासले तत्काल उच्च स्तरीय कूटनीतिक पहल गरी रोकिएको चिया बिक्री तथा निकासी खुलाउनु पर्ने माग गर्नुभएको हो। यसैगरी हाल भारतीय गोदाममा रोकिएका खेपलाई प्राथमिकताका साथ परीक्षण गरी तत्काल बिक्री अनुमति दिने र अनावश्यक गोदाम, ढुवानी तथा विलम्ब खर्चबाट उद्योगीलाई जोगाउने व्यवस्था गर्न पनि उहाँले माग गर्नुभएको छ। नेपालका मान्यता प्राप्त प्रयोगशालाको प्रमाणपत्रलाई भारतले स्वीकार गर्ने गरी पारस्परिक मान्यता, संयुक्त परीक्षण प्रोटोकल, अनलाइन ट्र्याकिङ र निश्चित समयसीमा कायम गर्न पनि सांसद नेम्बाङले माग गर्नुभएको छ। यसैगरी उद्योग सञ्चालन र किसानको हरियो पत्ती खरिद निरन्तर राख्न प्रभावित उद्योगलाई आकस्मिक सहुलियतपूर्ण चालु पुँजी, ब्याज राहत, भण्डारण सुविधा तथा किसानको भुक्तानी सुनिश्चित गर्ने व्यवस्था गर्नुपर्ने उहाँको सुझाव छ। पूर्वी नेपालमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त चिया परीक्षण प्रयोगशाला स्थापना, नेपाली चियाको पहिचान र ट्रेसबिलिटी विकास तथा चीन, मध्यपूर्व, युरोप, पाकिस्तान लगायत वैकल्पिक बजार विस्तारलाई राष्ट्रिय अभियानका रूपमा अघि बढाउन पनि उहाँले सरकार समक्ष माग गर्नुभएको छ।